हेलो अनि जय मसीह सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि आज हाम्रो महिमा मण्डलीको उद्घाटन हेर्न सक्नुहुन्छ, हाम्रो नयाँ नयाँ भवन अनि हाम्रो पुरानो भवन यो हो।
आज हाम्रो महिमा चर्चको उद्घाटन भइरहेको छ।
जय मसीह।
चाबी ठुङ्ग्यो आटा वा आबिसना आबिस चाबी ठुङ्ग्यो।
धन्यवाद। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
चला आसी के चला रूपलाई भर्दो के।
निनो आगो बेल नि दाना ओइ।
शुभकामना जी। वडा एक नम्बर वडा।
यता है सबैजना खोइ।
उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण आदरणीय गुरुजनहरू अनि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र सम्पूर्ण महानुभावहरूमा आजको यस कार्यक्रममा पाल्नुभएको लागि धेरै धेरै म हृदयदेखि अनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो महिमा मण्डली सम्पूर्ण परिवारको तर्फबाट एकदमै स्वागत भन्न चाहन्छु। साथै न्यानो अभिवादन, ख्रिस्टीय जय मसीह यहाँहरूलाई एकदमै स्वागत छ।
जय मसीह।
आज यो हाम्रो खुसीको दिनमा तपाईँहरू एकदमै खुसी साथ यसरी पाल्नुभयो।
वीर बलभद्र। ल ल।
रेडी छ, एकछिन प्रार्थना गरेर। कहाँ छ भाइ हाम्रो? ए क्यामेराम्यान बोलाउन।
सबैजना मिलेर एउटा कोरस गाएर अनि आजको यो कार्यक्रमलाई सुरु गर्नेछौँ।
यस ठाउँमा तपाईँको नाउँ चालिएको होस्।
कृपा भएपछि हामी उद्घाटनको हरेक कुरा परमेश्वर तपाईँको हातमा राख्दछौँ। तपाईँको अनुग्रहले, तपाईँको कृपाले आजको कार्यक्रम परमेश्वर तपाईँको अनुग्रहको हुन सकोस्। हामी सबैलाई परमेश्वर आशिष दिनुभएको होस्। परमेश्वर मण्डलीको लागि प्रार्थनाको साथै सहायता दिएका तपाईँका दासहरू सबैजनाको जीवनमा, परिवारमा, सेवकाईमा परमेश्वर प्रशस्त मात्रामा आशिष थपिदिनु भएको होस्। यही भेला भएका हामी सबैजनाद्वारा तपाईँको अचम्मको ठुलो काम हुन सकोस्। परमेश्वर हामीसँग हुनुभएको होस्। धन्यवाद, प्रशंसा, आदर, महिमा फेरि पनि तपाईँको हातमा राख्दै यी सबै बिन्ती हाम्रा मुक्तिदाता हाम्रो प्रभु जीवित येशू ख्रीष्टको नाममा।
गर्न सक्ने जनशक्ति अझै यस मण्डलीबाट धेरै निस्किन सकोस् भनेर हजुरहरूले प्रार्थना।
नेपाली भाकामा मिठो आवाजमा, नेपाली भाकामा मिठो आवाजमा, स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न। नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, येशूको महिमा गरौँ न। मिठो आवाजमा लै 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 लै। दाउदले गर्थे महिमा वीणाको तालैमा, दाउदले गर्थे महिमा वीणाको तालैमा, हामी पनि गरौँ न महिमा आफ्नै भाषामा। दाउदले गर्थे महिमा वीणाको तालैमा, हामी पनि गरौँ न महिमा आफ्नै भाषामा।
योजना नै होलान् हाम्रो शान्तबहादुर तामाङज्यू। म त उहाँको पुर्खा तामाङै भनिदिन्छु अब यहाँ भएको हुनाले। कोरियाबाट यहाँ सेवकाईको लागि आउनु भएको हुनाले अब कोरिया जस्तो देशमा त्यस्तो सुविधा सम्पन्न संजोगले म एकचोटि पुगेको छु। कार्यक्रममा गएको हुनाले ठ्याक्क होटेलबाट एयरपोर्टबाट होटेल, होटेलबाट एयरपोर्ट एक दिन मात्रै घुम्न पाएको छु। त्यहाँ हामीले यहाँकै कञ्चनपुरका भाइ बहिनीहरू भेटेका थियौँ, रिद्धि बहिनी अनि हाम्रो यो भाइहरू भेटेका थियौँ, काम गरेका छन्, खाछन्। संजोगले मैले यो भन्न खोजेको के हो भने पवित्र आत्मा र कसैले केही भन्यो भने तपाईँ यतिजना चाहिँ कमसेकम लहैलाई नलाग, पहिला बुझ्नुहोस् यो कुरो हुन सक्छ कि सक्दैन। हाम्रो दिलबहादुरले त यस्तो भन्यो रे नि, गर्यो रे नि भने ए हो र भन्दै हामी लेख्छौँ कि भन्छौँ। यो काममा नलाग्नुहोस्। विश्वासी जन र विश्वासी नभएकोहरूले हामी विश्वासी छ, हामीलाई पो थाहा छ त सबै कुरो, तपाईँहरूलाई पो थाहा छ त। विश्वासी।
स्वर्गीय पिता, हामीहरूको जीवित परमेश्वर, तपाईलाई यस सुन्दर समयमा मेरो सम्पूर्ण हृदय खोलेर तपाईँकै नाममा बिन्ती र प्रार्थना गर्दछौँ। पिता परमेश्वर, तपाईँले यो ठाउँमा अनि सुन्दर दिन र सुन्दर समय दिनुभएर आज यो भवन, यो महिमा मण्डलीको भवन उद्घाटन गर्नको समय र अनि शक्ति प्रभुले दिनुभयो र हामीहरूको बीचमा परमेश्वर हामीहरूले निमन्त्रणा गरेको अगुवा पास्टर विश्वासी जनहरू विभिन्न ठाउँ र विभिन्न गाउँबाट अनि यही भवनभित्र आइदिनु भएको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, उहाँहरूले परमेश्वरको निम्ति, हामीहरूको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनु भयो र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, आज यो भवन निर्माण अनि उद्घाटन गर्नको सङ्गति अन्तिम अन्त भएर हामी छुटेर आफ्नो गन्तव्य स्थानतिर जान लागेछौँ। पहिला बिहान जसरी जुन ठाउँबाट ल्याउनु भयो अनि त्यस ठाउँलाई पुर्याउनका निम्ति परमेश्वरले।
यही गर्वलाई तपाईँहरूले पनि साथ दिनुहोस्।